एउटा
हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो मोमोको आइटम बनाउन तयारी हुँदैछ यो कुवेतमा, विदेशमा भएर पनि। र हामीले के गर्छौँ भने घरमा नबनाएर उहाँ होटल्समा गएर हामीले खाने गर्छौँ यो मोमो भन्ने चिज। र होटलमा जान गएर बनाएर खानुभन्दा आफैले रुममा बनाएर खाँदा कस्तो स्वाद हुन्छ, कतिको फरक हुन्छ, तपाईँहरूले ट्राई गरेर हेर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ।
अनि होटलमा गएर पैसा तिरेर बिमारीभित्र
यो हाम्रो यो चटनीको लागि यो आइटमहरू यहाँ तयारी छ, हेर्न सक्नुहुन्छ।
तयारी हुँदै
यसलाई मिक्स गरिन्छ मिक्सरमा, मिक्सर यहाँ भित्र छ, अहिले भित्रै राखिएको छ रेडी नभएको कारणले। यता यो बेलेर यो रोटी जस्तो आकारमा यसमा त्यो किमालाई ट्याक्क भित्र राखेर मोमो बनाउने काम गरिन्छ। यसलाई किमा भनिन्छ। यो पुरा प्योर मटन आजै काटेको खसी हो, खसीको मासु र लसुन प्याज अरू खुर्सानी यहाँ दुनियाँ परिया छ, सबै परिया छ भनौँ। उहाँ हुन्छ बलम दाइले उहाँ रोटीको आकारमा उसलाई मोमो बनाउनको लागि यसरी बेल्दै गर्नुभएको छ, हेर्न सक्नुहुन्छ।
गिलासले
गिलासले अब के गर्ने यहाँ, अब त्यस्तो अब ऊ छैन, यहाँ रोटी खाने कोही पनि थिएन। रोटी खाने भएको भए अवश्य यहाँ हुन्थ्यो होला, चक्का बेलाना दुनियाँभर हुन्थ्यो होला। त्यसको अब हामीले यही मोमोको लागि मात्रै अब भनेर अब त्यो पनि ल्याउन सकिएन, त्यसको लागि पनि जुगाड गर्छौँ। अब बिस्तारै बिस्तारै हेरौँ आज कस्तो हुन्छ, राम्रो मिठो नमिठो, त्यसपछि हामीले काम अगाडि बढाउँछौँ। र यता हुनुहुन्छ प्रकाश भट्टराई हुनुहुन्छ, उहाँले यो डल्ला बनाउने काम गर्नुभएको थियो है। यो उहाँको काम भनेको प्रकाश भट्टराईको यो डल्ला बनाउने काम। उहाँले डल्ला बनाएर भ्याएर उहाँ नाक फुलाएर बस्नुभएको छ, हेर्न सक्नुहुन्छ। भन्नुहोस् तपाईँको के प्रतिक्रिया दिनुहुन्छ यो तपाईँले यो मोमो सम्बन्धीमा केही दिनुहुन्छ छोटो मिठो?
के त
उहाँले लाज माने जस्तो अवस्था छ, उहाँलाई क्यामेरा देखाउने बित्तिकै उहाँ लजाउनुहुन्छ, उहाँपट्टि अहिले नदेखाउँ। उहाँ बलराम दाई हुनुहुन्छ, तपाईँले केही यो छोटो मिठो केही दिन सक्नुहुन्छ कि यो मोमो बारेमा आज
तपाईँले
हजुर
हामीले बनाउन गइरहेको यो रुममा?
होइन, मोमोको बारेमा भन्दा पनि कुनै पनि कुराहरू आफ्नै घरमा आफ्नै हातले बनाएर खाइयो भने हस्पिटलतिरको मुख ताक्नु पर्दैन। किन भन्दा हामीले होटलमा गएर जे पनि खान्छौँ त्यो होटलमा खाने बानीले गर्दा हामीले हस्पिटलकै मुख ताकिरहेका हुन्छौँ। यो कुरामा पनि अलिक ध्यान दिन जरुरी छ। अलिकति परिश्रम गरेर आफ्नै घरमा जस्तो भए पनि राम्रो चाहिँ स्वच्छ खान पाइन्छ। यतातिर मनन गरौँ भन्ने मेरो मनसा आयो।
हजुर धन्यवाद। अब हेर्नुहोस् तपाईँले यो यसो बनाउँदै गर्नुहोस् न, कसरी बनाउनुहुन्छ तपाईँले हेरौँ त। यहाँ हामीले एक झल्को पनि दियौँ न।
के फेरि तपाईँले फेरि
त्यहाँ राख्नु न,
ल अब उहाँले किमा निकाल्नुहुन्छ, उहाँ रोटीमा कसरी राख्नुहुन्छ यो बिचमा, कस्तो आइटमको बनाउनुहुन्छ उहाँले मोमो।
हेर्नु हातमा। सही नयाँ डिजाइनको हामीले उ गर्दैछौँ नि त मोमोलाई।
तपाईँले त नयाँ नयाँ डिजाइनको लिएर आउनुभएको छ नि यहाँ, कसरी यस्तो जान्नुभयो? ठिक छ, जे होस् राम्रै गराउनु हुँदो रहेछ। उहाँले बनाउनु भएको यो मोमोको लागि रेडी हेर्न सक्नुहुन्छ यी। अहिले बङ्गुर जत्रो देखियो देखिन पनि, क्यामेराले कैद गर्दा त के के देखिँदो रहेछ, अन्यथा नसोच्नु होला, यो मोमो हो, हेर्नुहोस् सानो गराउँदा। प्रकाश भट्टराईजी केही थोरै विवरण बताइदिनुहुन्छ कि
के बताउने हो र, के बताउने भन्नु न।
यो मोमो बारेमा कसरी बनाउनु, कहाँ सिक्नुभयो, यस्तो आइटम राम्रो राम्रो तरिकाले बनाउनु हुँदो रहेछ यहाँ?
मलाई कहीँ नै सिके होइन, यहीँ सिकेको।
तपाईँलाई उहाँदेखिबाट यहाँ कुकको लागि भनेर लिएर आएको यो मोमो आइटम बनाउनु जान्नुभएको छ भनेर फर्मनियादेखि, कुवेतको फर्मनिया भनेको यहाँबाट करिब दुई घन्टा बसमा लाग्छ।
फर्मानियादेखि।
त्यहाँदेखि हामीले यस्तो अर्डर गरेर ल्याएको कुकम्यानलाई र तपाईँलाई थोरै बताइदिनुहोस् कि आफ्नो केही जाने बुझेको कुराहरू बताइदिनुहोस् भनेर यहाँ पुरा पखिरहेको। तपाईँले किन लजाउनुहुन्छ यो क्यामेराले कैद गर्दाखेरि किन लजाउने?
के भन्ने झ्याउ लाग्छ।
ल अब हेर्न सक्नुहुन्छ यता मोमोको तयारी, केमा मोमो पाक्दै रहेछ त हेर्नुहोस्।
ल यहाँ यसो देखाउनु
ए आइवा यसो गर्नु त बलराम सर। यी मोमो यहाँ बन्दैछ अहिले, यहाँ बफाउँदैछ यहाँ, अब अहिले चाहिँ अर्को हुन्छ, अर्को भाँडो पनि रेडी छ त्यसको लागि। अहिले पाक्छ एकछिनमा, एकछिनपछि खाने है, भोक पनि लाग्छ। के गर्नु भन्दै हस् त धन्यवाद। पछि पछि म तपाईँलाई खान लागेको पनि पछि देखाइदिएँ।
धन्यवाद। जय नेपाल।
जय नेपाल।